नमस्कार साथीहरू, नेपालमा 2065 साल जेठ 15 गते लगभग लगभग 238 वर्ष पुरानो राजतन्त्रको अन्त्यसँगै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा परिणत हुन्छ र त्यसको लगभग लगभग 7 वर्ष पछाडि नेपालमा संविधान लेखिन्छ र संविधान लेखेसँगै सङ्घीय व्यवस्था लागू गर्ने कुराहरू संविधानमा लेखिन्छ र 2074 सालको निर्वाचनमा हामी सङ्घीयतामा निर्वाचन गर्छौँ, तिनै तहबाट, स्थानीय तह, प्रदेश र सङ्घबाट। र आज सङ्घीयता नेपालमा आएको 7 वर्ष भयो। साथीहरू, सङ्घीयता भनेको हामी एक सेन्टेन्समा भन्ने हो भने सङ्घीयता भनेको दुई वा दुईभन्दा बढी तहबाट राज्य शक्तिको प्रयोग गर्ने व्यवस्थालाई सङ्घीयता व्यवस्था भनिन्छ। र साथीहरू, यो व्यवस्थामा विश्वमा अहिले कति देश छन्, कुन कुन व्यवस्थामा कति देश छन् भन्ने हो भने आज साथीहरू 44 देशमा राजाहरू छन् र प्रत्यक्ष राजाको शासन भएका 9वटा देश छन्। 121 देशमा एकात्मक राज्य व्यवस्था छ। र साथीहरू, सुन्दा आश्चर्य लाग्न सक्छ, जो अहिले नेपालमा जुन सङ्घीयता छ, यो सङ्घीयतामा अभ्यास गरिरहेका विश्वभरिमा मात्र 25 देश छन्। साथीहरू, विभिन्न समयमा यो व्यवस्था भनेको संसारकै उत्कृष्ट व्यवस्था हो भनेर नेताहरूले भनेको सुन्ने गर्छौँ र सायद यही हो कि भन्ने जनताहरूलाई लागेको हुनसक्छ, नेपाली दाजुभाइहरूलाई, तर गलत हो साथीहरू। लोकतन्त्र भनेको विश्वको सबभन्दा उत्कृष्ट व्यवस्था हो, सङ्घीयता होइन साथी। जस्तै नेपालमा 3वटा तह भयो, सङ्घ हो, प्रदेश हो, स्थानीय तह भयो। र यदि सङ्घ र स्थानीय तह भए पनि सङ्घीयता हुन्छ। तर सङ्घीयता त्यो आफ्नो देशको भौगोलिक स्थिति, आर्थिक स्थिति हेरेर सङ्घीयतालाई चाहिँ अहिले विश्वमा 25 देशहरू अभ्यास गरिरहेका छन् र तिनीहरू सफल भएका छन् या छैनन् भन्ने कुरा पनि अहिलेसम्म निष्कर्ष आएको छैन। अभ्यासकै क्रममा छन् कि सङ्घीयता यो प्रदेश संरचना कस्तो देशले गर्ने, कस्तो अर्थतन्त्र भएको देशले गर्ने, कति जनसङ्ख्या भएको देशले गर्ने, कति भौगोलिक क्षेत्र भएको देशले गर्ने भन्ने विषयको अहिले राम्रो अध्ययन भइरहेछ। साना देशहरू पनि छन् त्यसमा, ठुला ठुला देशहरू भारत जस्ता, चीन जस्ता, अमेरिका जस्ता देशहरू पनि सङ्घीयतामा छन्, छन त छैन भन्ने होइन, तर त्यहाँ चाहिँ ठ्याक्कै नेपालमा भएको जस्तो व्यवस्था चाहिँ छैन। अमेरिकामा अलग छ, भारतमा अलग छ र नेपालमा अहिले हामी के अभ्यास गरिरहेछौँ। र साथीहरू, नेपालमा के यो सङ्घीयता जो अहिले हामी जो हेरिरहेछौँ तिनै तह, स्थानीय तह, प्रदेश र सङ्घीय आवश्यक हो कि यो सङ्घीयता नेपालमा आएर नेपाली जनताहरूलाई फाइदा हो भनेर हेर्ने हो भने साथीहरू, नेपाल जस्तो देशमा यसको केही पनि फाइदा आएको छैन। देशमा सङ्घीयता आइसक्यो 2074 सालपछि जो यो तिनै तहको निर्वाचन नेपालमा भयो, यस पछाडि चाहिँ नेपालमा के भयो भन्दाखेरि नेपालमा ऋण बढ्यो साथीहरू। आज 2081 सालसम्म लगभग लगभग 24 खर्ब, जसको अनुमानित एकजनाप्रति 81 हजार रुपियाँ जति लगभग लगभग एकजनाको टाउकोमा ऋण पर्यो। सङ्घीयता आइसकेपछि नेपालमा के भयो भने विदेश जानेको सङ्ख्या बढी भयो। सङ्घीयता आइसकेपछि के भयो भने नेपालमा बेरोजगारी चरम सीमामा भयो। सङ्घीयता आइसकेपछि नेपालमा के भयो भन्नुहुन्छ भने नेपालमा नेताहरूका कार्यकर्ताहरू मौलाए, उनीहरू मालिक भए, उनीहरू आलिशान महलमा। कसको लागि सही भयो? मान्छे राजनीतिमा प्रवेश गर्छ र ऊ रातारात यो 8-10 वर्षभित्र उसको काठमाडौँमा घर हुन्छ, आलिशान महलमा हुन्छन् उनीहरू। 10-15 वर्षभित्रै उनीहरूका छोराछोरी अमेरिका पढ्छन्, कोही अस्ट्रेलिया पढ्न जान्छन्, उनीहरूको लाइफ स्टाइल चाहिँ चेन्ज भयो साथीहरू। खै त नेपालमा 10 वर्ष 9 वर्ष जनयुद्ध गरेर लडेका, जसले आफ्नो प्राणको बलिदान दिएका परिवारका छोराछोरीहरू, उनीहरूका सदस्यहरू कहाँ छन्? नेपालका अहिले ठुल्ठुला राजनीतिक दलका नेताहरूका छोराछोरी कहाँ छन्? एउटा तर साथीहरू, हिजो 601 हुँदाखेरि 1 अर्ब 40 करोड वार्षिक खर्च हुन्थ्यो भने आज 4 अर्ब 44 करोड बराबर लगभग लगभग एक वार्षिक यिनीहरूको खर्च मात्र छ साथीहरू। अनि नेपालमा यो व्यवस्था ठिक छ? नेपाली जनताहरूले कसरी बुझ्ने कि यो व्यवस्था ठिक छ या छैन भनेर हेर्नु परेन। प्रदेश नेपालको यो सङ्घीय व्यवस्थाभित्र नेपालको प्रदेश भन्ने संरचना चाहिँ खारिज हुनुपर्छ। जनताहरूले यो कुरा बुझ्नुपर्छ साथीहरू। यो चाहिँ नेताहरूको लागि कार्यकर्ता मात्र पाल्ने, राजनीतिक दलका कार्यकर्ता पाल्ने मात्र भयो। नेपाली युवाहरू जति सब विदेशमा, अनि विदेशबाट पनि नेपाली जनताहरूले बुझिदिनु परेन यो कुराहरू, आफ्नो घर परिवारलाई भन्नु परेन। यो व्यवस्था नेपालमा बसेका मान्छेहरूलाई त भन्नु पऱ्यो नि त कि यो व्यवस्था ल्याउनु गलत हो, यो व्यवस्था नेपालको लागि फाइदा छैन। हिजो चित्रबहादुर केसीजीले यो धेरै खर्चिलो हुन्छ भनेर भन्नुभयो, तर नेपालका राजनीति उहाँको बहुमत भएन। बहुमतको आधारमा नेपालमा यो व्यवस्था ल्याइयो, संविधानमा उल्लेख गरियो।
संविधान नेपाली जनता प्रत्येक जनताले मान्नुपर्छ र मानि पनि रहेछन्। तर यो व्यवस्था संविधान परिमार्जन गरेर नेपालमा प्रदेशको संरचना खारिज हुनुपर्छ साथीहरू। यदि भएन भने नेपालमा आज जो 6-7 वर्षभित्र जो ऋण बढेको छ यो ऋण नेपाल भोलि धान्न सक्दैन। यसरी बढ्ने हो भने आउने 10 वर्ष पछाडि नेपालमा एकजनाप्रति लगभग लगभग 1.5 देखि 2 लाख रुपियाँ ऋण पुग्न सक्छ भन्ने आकलन हो। अनि यति ऋण बोकेर रेमिटान्सले देश चलेको छ, अर्थतन्त्र डमाडोल छ, अनि यस्तो किसिमको यो सङ्घीयता धान्न सक्छ त नेपालले? सक्दैन साथीहरू। भारतमा हेर्ने हो भने नेपालभन्दा देशभन्दा ठुला उहाँका राज्य छन् र उहाँ मुख्यमन्त्री छ। त्यो त्यत्रो ठुलो देशको लागि त्यो ठिक हुनसक्छ उनीहरूको अभ्यास अनुसार, तर हामी जत्रो सानो देश, अर्थतन्त्र कम भएको, गरिबी रेखा मुनि भएको, लिस्ट डेभलपमेन्ट कन्ट्रीको लिस्टमा परेको देशमा चाहिँ यो भारी भयो, यो सङ्घीयता हट्नुपर्छ। र नेपालको यो व्यवस्था पनि राज्य व्यवस्था जो छ, राज्य शासनको व्यवस्था जो छ, राज्य प्रणाली जो छ, यो चाहिँ नेपालमा ठिक छैन। यसमा प्रत्यक्ष कार्यकारी हुनैपर्छ। यो देश 80-82% हिन्दूको भावनाले यो हिन्दू देश पनि हुनुपर्छ। तर यसो भन्दै गर्दाखेरि यो त राजावादी होला भन्ने पनि हुनसक्छ, तर राजावादी चाहिँ होइन। यो एउटा नेपाली जनता हो जो एउटा धर्ममा आस्था गर्ने मान्छे हो। त्यो भएको हुनाले नेपालमा अहिले विश्वमा हेर्ने हो भने 60% के भने क्रिस्चियन भएको देशमा क्रिस्चियनिटी छ, 60-70% के अरे मुस्लिम भएको देशमा त्यो देशहरू के अरे मुस्लिम कन्ट्री छन्। उनीहरूले धर्मको नाममा चाहिँ देशलाई राखेको छ भने हामी 80-82% र यो बुद्धिज्म र के अरे किराँत जोड्ने हो भने 94-95% नेपालमा हिन्दुत्व बोक्ने, हिन्दू धर्म मान्ने मान्छे भइसके पछाडि हिन्दू देश हुनुपर्छ, हिन्दू राज्य हुनुपर्छ नेपाल भन्ने एउटा नेपाली प्रत्येक जनचाहना हो। तर यो पार्टीको कार्यकर्ता, अन्धभक्त, झोलेहरू भएर यसको विरोध चाहिँ समय समयमा गरिरहेछन्। तर घर गएपछि भगवानको पूजा गर्ने, मन्दिर जाने, प्रत्येक घरले त्यो आस्था बोकेको हुन्छ। तर त्यो धर्म हिन्दू देश चाहिँ चाहिएन भनेर भन्नु चाहिँ यो कतिसम्मको सही कुरा हो साथीहरू, यो बुझ्नुपर्छ सबैले। यो आवाज उठाउने समय आयो। राजावादीहरूले के के आवाजहरू उठाएका छन् त्यो ठिक छ। राजतन्त्र चाहिँ खराब भयो भनेर जनताले राजतन्त्र फालेकै हो। एकात्मक राज्य प्रणाली नेपालमा हिजो संविधान बन्नुभन्दा अगाडि एकात्मक राज्य प्रणाली थियो, त्यस पछाडि चाहिँ सङ्घीयतामा आएकै हो। अब यो सङ्घीयता पनि भएन, नेपाली जनताहरूको रेमिटान्सबाट यति नेताहरू पाल्न सकिँदैन भनेर चाहिँ अब यो व्यवस्था चाहिँ हट्नुपर्छ। सङ्घीयतामा सङ्घीयता ठिक छ, प्रदेश हट्नुपर्छ, सङ्घ र स्थानीय तह ठिक छ, स्थानीय तहलाई अझ फराकिलो बनाउनुपर्छ, अझ के अरे बलियो बनाउनुपर्छ। त्यो भए हुनाले नेपालमा सङ्घीयताको नाममा लुट भइरहेको छ। आज देशको राजनीतिक परिस्थिति कुर्सीको लागि मात्र छ, कुनै जनताको लागि छैन। तपाईँहरूले प्रत्यक्ष यो कुराहरू देखिसक्नु भएको छ। त्यो भएको हुनाले तपाईँहरूले आवाज उठाउनुपर्छ, नेपाली जनताहरूले यो कुरा बुझ्नुपर्छ। आउने 84को चुनावभन्दा अगाडि यी राजनीतिक दलहरूलाई यति प्रेसर गर्नु पर्यो, नेपाली जनताले यो व्यवस्था ठिक छैन, यो व्यवस्था परिमार्जन गर्नुपर्छ भनेर 84 भन्दा अगाडि संविधान परिमार्जन गरेर यो व्यवस्थाको अन्त्य गर्नुपर्छ नेपाली जनताहरूले। त्यसको लागि आवाज उठाउनुपर्छ। त्यसको लागि राजावादीहरूले आवाज उठाए पनि उहाँलाई सहयोग गर्नु पर्यो, त्यो राष्ट्रिय स्वतन्त्रवादीले उठायो भने उसलाई सहयोग गर्नु पर्यो। यदि नेपाली काङ्ग्रेसले के अरे यो व्यवस्थाको लागि आवाज उठाउँछ भने उसलाई पनि सहयोग गर्नु पर्यो। पुरानो नयाँ दल जुनसुकै दल भए पनि हिजोको राजनीतिक इतिहासमा पनि यदि देश विकराल परिस्थितिमा आयो भने सबैले एक मिल्ने परिस्थिति थियो र मिलेका पनि हुन्। त्यो भएको हुनाले अझ पनि यो परिस्थिति आयो, मिल्नुपर्छ, सबैले नमिली हुँदैन। धन्यवाद, धेरै धेरै धन्यवाद।